यो रिजालजी त्यहाँ फस्नुभयो क्या। उहाँकोमा आउने जिउ जिउ गर्ने होइन, एकदम नम्र भएर बोल्ने, तपाईँलाई के सहयोग चाहियो भन्ने मान्छेहरूसँग उहाँले बढी विश्वास, चाहिने भन्दा बढी विश्वास गर्नुभयो। अनि त्यो ग्याङ नै, त्यो सम्पूर्ण समूह नै भ्रष्टाचारी समूह रहेछ पछि थाहा पाउँदा। अब त्यो विश्वासमा बढी भर परेर चाहिँ जे भन्यो त्यही गरेपछि फसिन्छ नि मान्छे। तर अब जुन अभियोग लागेको छ, तैँले मानव तस्करी गरिस्, पैसा के अरे लिस भन्ने छ, त्यो चाहिँ प्रमाणित छैन, त्यस्तो देखिँदैन।
त्यो त एउटा जुन हामीले सुनेको होइन, मानवाधिकारवादी नेता राजनेता भनेको मान्छेको लागि एउटा ठुलो कलङ्क भयो नि।
कलङ्क त भयो नि, हामी समग्रमा एउटा इतिहासमै, हाम्रो समग्र निर्वासनमा आएका मान्छेहरूको इतिहासमै कलङ्क त लागिगयो नि। लाग्यो त लाग्यो, अब के गर्ने, अब पुस्ता हुँदैन।
अहिले पछिल्लो समय तपाईँसँग कुराकानी हुन्छ टेकराज रिजालसँग?
हुन्छ हुन्छ, केही भन्नुहुन्न, उहाँको भन्ने ठाउँै छैन नि, के भन्नु र।
के भन्नुहुन्छ भने चाहिँ
अभियोग लाग्यो, अब त्यो अभियोग अब पुस्ता धुँधा जाँदैन। त्यो जुन कानुनी प्रक्रिया छ, अब त्यहाँबाट उन्मुक्ति पाउनु पर्यो। उन्मुक्ति पाउनुभयो जीवनभरिमा भने बोल्नु होला। नेपालको कानुन पनि त्यस्तै खालको छ, एउटा मुद्दा लाग्यो भने वर्षौँ जान्छ।
लम्बिन्छ? उहाँ अहिले कहाँ शिविरमै हुनुहुन्छ?
होइन, काठमाडौँमा हुनुहुन्छ।